एभ्रिवान, नमस्ते। मैले जुन हिजो भिडियो हालेको थिएँ, त्यो भिडियोमा मैले जुन डिनर बनाएको थिएँ, त्यो डिनरको चाहिँ आज मैले रेसिपी कसरी बनाएको थिएँ भनेर लिएर आएको छु। हेर्नुहोस्, मैले यतापट्टि दाल बसालेको छु अनि साग बसालेको छु तोरीको, होइन। अनि यो चाहिँ चिकन मैले नुन पानीमा भिजाएर राखेको थिएँ, होइन। अब चिकन पकाउनको लागि मैले यहाँ प्यानमा, होइन, मेथी अनि ज्वानो हालिसकेँ। अब म चिकन हाल्छु, होइन। चिकन हालेँ। अब यसलाई मैले मजाले फ्राई गर्छु फर्स्टमा। अनि मजाले फ्राई भइसके पछाडि चाहिँ, होइन, अनि प्याज अनि जिरा धनियाँ मजाले घरमै पिसेर, होइन, सिलौटामा पिसेर अदुवा लसुन अनि टमाटर हालेर यसलाई मैले मजाले बनाउँछु। यी हेर्नुहोस्, हाम्रो दाल बनिसकेको छ है। यो दाललाई चाहिँ मैले तड्का पनि लगाउँछु, होइन, हजुरलाई देखाउँछु। पहिला चिकन रेडी होस् अनि यही प्यानमा मैले दालमा तड्का पनि लगाउँछु। हाम्रो चिकन हेर्नु रातो रातो हुन लाग्छ, होइन। अझै यसलाई मैले मजाले भुट्छु। यसमा चाहिँ अब नुन हामीले स्वादअनुसार हाल्यौँ, किनभने यो नुन र पानीमा पहिलेदेखि नै भिजाएर राखेको थियौँ, होइन, त्यही भएर। अनि यसमा बेसार हालेँ मैले। अब यहाँ हल्का हल्का रातो रातो हुँदैछ, मैले यसरी नै चलाइरहेको छु। अब यसलाई रातो भइसकेपछि मात्रै यसमा मैले प्याज हाल्छु अनि जिरा धनियाँ अदुवा लसुन एकै ठाउँमा पिनेको छु, त्यो हाल्छु। त्यस पछाडि अनि टमाटर हाल्छु। अनि त्यस पछाडि मजाले त्यो मसलालाई भुटिसके पछाडि बल्ल मैले यसमा पानी हालेर मैले यसलाई एकछिन उम्लिन दिन्छु। अनि ग्रेभी मजाले भइसकेपछि यो प्यानबाट मैले यो चिकन निकाल्छु है, रेडी भएपछि है। एभ्रिवान हेर्नुहोस्, हाम्रो पुरा मजाले फ्राई भएको छ चिकन है। हजुरले चिकन अब विभिन्न तरिकाबाट बनाउन सक्नुहुन्छ। कसैले फ्राई गरेर बनाउँछन्, कसैले एकदमै रोस्ट पारेर बनाउँछन्, कसैले फ्राई नगरिकन पहिला मसलाहरू भुटेर, त्यो चाहिँ एकदम इजी मेथड हो, होइन है। जिरा धनियाँको धुलो, अदुवा लसुन एकै ठाउँमा पिनेको छु, टमाटर प्याज। अब मैले मजाले मासु भुटिसकेपछि प्याज हालेँ। अब प्याज मजाले भुटिसकेपछि मैले जिरा धनियाँ अदुवा लसुन हाल्छु, त्यो पनि मजाले भुटेपछि टमाटर हाल्छु है एभ्रिवान। म चाहिँ खाना पकाउनलाई एकदमै इन्ट्रेस्ट राख्ने मान्छे हुँ है। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ, मलाई चाहिँ कसरी हुन्छ आफ्नो फ्यामिलीलाई, होइन, नयाँ नयाँ कुरा, मिठो मिठो कुरा अझै के गर्दाखेरि मिठो हुन्छ भनेर म युट्युबहरूमा पनि बुकहरूमा पनि हेरेर हुन्छु, होइन। मलाई चाहिँ एकदमै नयाँ नयाँ किसिमको आफू पनि मिठो खानुपर्ने भएको भएर मलाई आफ्नो परिवारलाई पनि एकदमै मिठो मिठो परिकारहरू बनाएर खुवाउनु मन लाग्छ। पकाउने कुरा मलाई झन्झट पटक्कै लाग्दैन एभ्रिवान, म एकदमै जाँगर चलाउँछु है। हजुरहरू चाहिँ कस्तो गर्नुहुन्छ मलाई कमेन्ट बक्समा लेखेर भन्न सक्नुहुन्छ, होइन। म हजुरहरूको कमेन्टहरू पनि पढ्ने छु। म चाहिँ एकदमै खाना पकाउन इन्ट्रेस्ट लाग्ने भएको भएर म चाहिँ नयाँ नयाँ कुराहरू बनाइरहेको हुन्छु, होइन। अब कुनै बेलामा मैले सुट गरेर हालेर हुन्छु, कुनै बेलामा सुट गर्न पाएको हुँदैन, होइन, किनभने म आफै पनि बिजी नै छु है। हामी बुढाबुढी नै अब जब गर्छौँ, हाम्रो काम छ, होइन, मेरो व्यापार छ, बुढाको जब छ, त्यही भएर हामी बिजी नै हुन्छौँ। त्यही भएर मैले प्रायः सुट गर्न पाइरहेको हुँदिनँ। तर सकभर सुट गर्दाखेरि चाहिँ मैले सकभर चाहिँ सुट गर्नै खोज्छु जुनै पनि कुरालाई, होइन।
कुनै बेलामा इन्टरनेट प्रब्लम, कुनै बेला चार्ज हुँदैन, त्यही त हो नि एभ्रिवान, नेपालको समस्या होइन। त्यही भएर हेर्नुहोस्, लास्टमा मैले अब सबै कुरा हालिसकेपछि कश्मीरी मिर्च, यो चाहिँ मैले कलरको लागि मात्रै हालेँ होइन, किनभने हाम्रो मासु भुट्यो, मासु भुटेपछि प्याज हालेँ, प्याज हालेपछि अदुवा लसुनको पेस्ट, जिरा धनियाँको पेस्ट हालेँ, त्यसपछि टमाटर हालेँ, मजाले भुटेपछि मैले कश्मीरी रेड चिल्ली पाउडर हालिदिएँ होइन। त्यो चाहिँ कलरको लागि हो होइन, किनभने म कहाँ अब मेरो छोरी, मेरो सासु आमा धेरै पिरो खानुहुन्न। हेर्नुहोस्, एकदमै राम्रो देखिरहेको छ होइन। अब बास्ना पनि एकदमै मिठो आइरहेको छ एभ्रिवान है। हामीले चाहिँ यसरी नै घरमा कसरी हुन्छ नयाँ नयाँ परिकारहरू बनाएर खान सक्छौँ होइन। आफूलाई जस्तो आउँछ त्यसलाई नै अलिक मजाले विधिपूर्वक बनायो भने जे पनि मिठो हुन्छ, मासु मात्रै होइन एभ्रिवान है। आज हिजो चाहिँ म अब बजार सजार गएर सामानहरू सबै ल्याएको भएर मैले यो सबै होइन एकचोटि सामानको हालेँ होइन, अनि डिनर मात्रै हजुरलाई फुट देखाएँ एक झलक। अनि त्यही डिनर चाहिँ कसरी के गरेर पकाएँ भनेर यो चाहिँ मैले सेकेन्ड भ्लग बनाएको हो। हेर्नुहोस्, हाम्रो यो मासु भुटिसके पछाडि अब मैले यो मासुलाई हल्का पानी हाल्छु यसमा होइन। पानी हालेपछि एकछिन उम्लेपछि चाहिँ म यो प्यानबाट यो मासु निकालेर अनि यही प्यानमा मैले होइन, अब भाँडा मोल्नु पनि त दिक्क हुन्छ, काम गर्दा गर्दा गलिसकेको हुन्छ, त्यही भएर यही प्यानमा चाहिँ मैले मासु खनाएर होइन, अनि यही प्यानमा मैले दालमा तड्का लगाउँछु है एभ्रिवान। मैले साग पनि यही प्यानमा बनाएँ, मासु पनि यही प्यानमा बनाउँदैछु। अब मैले तड्का पनि यही प्यानमा लगाउँछु। अनि प्रेसर कुकरमा चाहिँ मैले खाना बसालिसकेको छु होइन। अनि यो मासु पाक्नुन्जेलसम्म मैले मिक्सचरमा अचार पनि टमाटरहरू उसिनेर अनि खुर्सानी, टमाटर, लसुन राखेर अनि लास्टमा त्यो मिक्सचरमा पिसेपछि चाहिँ कागती निचोरेर हाम्रो अचार पनि रेडी बनाउँछु है एभ्रिवान। र मैले अब मासुलाई झिकिसकेँ अनि यो प्यान मैले सफा गरेर यो प्यान तताइसकेँ ग्यासमा। मैले यसमा एक चम्चा घिउ हालेँ। अब यो घिउ मजाले तातेपछि यसमा मैले जिराको दाना पड्काउँछु है। अब जिराको दाना रातो रातो भइसकेपछि मैले यसमा प्याज हाल्छु। अब यो प्याज हालेँ मैले होइन। यो प्याज मजाले रातो भइसके पछाडि मैले यसमा लसुनको टुक्राहरू हाल्छु है। अब यो प्याज रातो रातो हुन लागिसकेपछि मैले लसुनको टुक्रा हालेँ एभ्रिवान है। यसलाई पनि मजाले भुट्छु। अनि यो लसुनको टुक्रा पनि रातो भइसकेपछि मैले काटेर राखेको टमाटर पनि हाल्छु। यो टमाटरलाई पनि मजाले गल्न दिन्छु है। अनि यतिकैमा मैले जिराको धुलो हाल्छु यसमा। अनि कश्मीरी मिर्च हाल्छु थोरै थोरै, धेरै होइन होइन। जिराको धुलो, अब कश्मीरी मिर्च हाल्छु यसमा है। अब दालमा त मैले बेसार र नुन हालेर कुकरमा बसालेको थिएँ होइन। अब यो तड्काको लागि चाहिँ मैले सुरुमा घिउ हालेँ, जिरा हालेँ, त्यस पछाडि प्याज हालेँ, लसुन हालेँ, टमाटर, अनि त्यसमा हल्का जिरा धनियाँको धुलो, अनि त्यसमा कश्मीरी मिर्च हालेँ। अब यो मजाले यो पाकिसके पछाडि यसमा मैले दुईटा रातो खुर्सानी हाल्छु है। अब यसपछि मैले त्यो अघि पाकेको जुन दाल छ त्यसलाई मैले अब हालिदिन्छु है। हाम्रो दाल पनि झाने एभ्रिवान है। यसरी पकाएको दाल एकदम मिठो हुन्छ। यो दाल चाहिँ मैले रहरको दाल, मुसुरीको दाल र मुगी दाल मिक्स गरेर बनाएको दाल हो है। मलाई चाहिँ मासुहरूसँग रहर र मुसुरीको दाल मनपर्छ। अब मुङ त तागतको लागि हो होइन। दाल जुन खायो भने प्रोटिन लाग्छ। अनि कालो दाल चाहिँ मलाई सागसँग, काउली साउली भेजिटेबल्सहरूसँग चाहिँ मलाई कालो दाल मनपर्छ भने मासु आइटमसँग चाहिँ मलाई रातो दाल मनपर्छ एभ्रिवान, आफ्नो स्वाद हुन्छ है। अब हाम्रो दाल पनि रेडी भयो। अब यो दाललाई पनि म खनाउँछु हैन। अब यो उम्लिसकोस्। अब यसलाई मैले त्यसपछि भाँडामा खनाउँछु अनि हजुरहरूलाई एक झलक देखाउँछु मासुको, सागको, दालको, मैले बनाएको अचारको। अनि खाना भयो त्यसपछि म हजुरलाई खाना सर्भ गरेर पनि देखाउँछु एभ्रिवान है। यसरी नै अल्छी नमानिकन खाना बनाएर खानुहोस्, यसले गर्दाखेरि हजुरहरूलाई मिठो पनि हुन्छ र हेल्दी पनि हुन्छ एभ्रिवान है। अब दाल यसरी हैन बनाएर हजुरले कागती निचोरेर खान सक्नुहुन्छ है पिउनको लागि। मैले खाना पस्केँ हेर्नुहोस्, मासु, साग, स्यालेड, अचार, दाल यसरी नै हजुरहरूले मिठो मिठो पकाएर खान।